안녕하세요, नमस्ते, म भुवन नेपाली। तपाईलाई स्वागत छ हाम्रो कोरियन भाषा कक्षा बिर्तामोड एजुकेसन फाउन्डेसनमा। आज पनि हामी मुवासे थियान खुल नै लिएर आएका छौँ। कति गर्छ नभन्नु होला, यो मुवासे थियान खुलको आज 30वटा जाने हो। सो 30वटाले तपाईलाई अलिकति केही हेल्प हुन्छ। यो 30वटासम्म गर्दा गर्दा केही तरिका, तौर तरिका र सल्भ गरिएका र क्वेसनहरू इक्जाममा आउने बेसिसमा हामीले एक एकवटा क्वेसनलाई सम्झँदै गरेका छौँ। कुनै कुनै सजिलो छ, कुनै कुनै अप्ठ्यारो छ। पूर्ण रूपमा भिडियो हेरिदिनु होला र फिडब्याक गर्नुहोला। हस् त सुरु गरौँ, धेरै कुरा नगरौँ। 26मा हामीले हेरौँ थाउमल तलको खुरुल हरफलाई इल्को पढेर मुवासे थियान खुरुल इनन्जी के को बारेमा हरफ हो, के को बारेमा हरफ हो, अनुच्छेद हो, खुरुसिप्सियो छान्नुहोस्। छियाछरन मेट्रो ट्रेन चाहिँ छियाछल भनेको के हो त? छिया भनेको अन्डरग्राउन्ड हो, छल भनेको रेल हो। सो अन्डरग्राउन्ड रेललाई मेट्रो भन्छौँ। मेट्रो चाहिँ यर सारामी भनेको विभिन्न मान्छेले, यानि कि धेरै मानिसहरूले इयोङ हानन प्रयोग गर्ने, के गर्ने? इयोङ हादा भनेको के गर्नु? प्रयोग गर्नु। साधनको प्रयोग गरियो भने इयोङ आइरहेको हुन्छ हैन। जस्तो सवारी साधनहरू, बसहरू भन्ने कुराहरूमा हामीले पढेका थियौँ। ख्योथोङ सुदान इम्निदा, यातायातको सुदान भनेको साधन, माध्यम हो, यातायातको साधन हो। खुरमुरो तसर्थ, के भन्छौँ यसलाई? खुरमुरोलाई तसर्थ। त्यसको अर्थ थारन अरू साराम एगे मानिसलाई फुलफ्यनल चुनन भनेको बाधा असर दिने, फुलफ्यन आधा भनेको असहज दिने, हेङदोङल क्रियाकलाप एक्टिभिटिज, हेङदोङ भनेको क्रियाकलाप, कलाप हाम्यन गर्यो भने आन्देमनिदा हुँदैन, थेम्निदा हुन्छ, आन्देमनिदा हुँदैन। खुरेछ त्यसैले चियाछल मेट्रो ट्रेन एमा खुन ठुलो सोरिरो आवाजद्वारा, ठुलो आवाजद्वारा छनवारल फोन हाजी माराया हाम्निदा गर्न बन्द गर्नुपर्छ, यानि कि गर्नु हुँदैन। हाजी माराया हाम्निदा, माल्दा भनेको जी माल्दा भनेको पनि ननु नै हो नि त, न हो नेगेटिभ। सो हाजी माराया हाम्निदा भनेको गर्न बन्द गर्नुपर्छ, यानि कि गर्नु हुँदैन। सो म्यानरका कुरा पनि जोड्दैछ र क्योथोङ सुदानका कुरा पनि आउँदैछ। अब हेरौँ यहाँ के रहेछ। एकताल सर पढौँ। मेट्रो ट्रेनमा चाहिँ विभिन्न मानिसहरूले प्रयोग गर्ने सवारी साधन हो। तसर्थ अरू मान्छेलाई बाधा असर दिने कार्य क्रियाकलाप गर्यो भने हुँदैन। त्यसैले मेट्रो ट्रेनमा ठुलो स्वरले फोन गर्नु हुँदैन भनेर भन्यो। अब यति भनिसकेपछि यसको टाइटल के राख्यो भने चाहिँ यसको सही उत्तर आउँछ भन्ने प्रसङ्गमा पुग्यौँ भने छियाछल फुन्सिलमुल सिङ्गो भाङप भनौँ। फुन्सिलमुल भनेको हराएको सामान, हराएको सामान, अनि सिङ्गो भनेको रिपोर्ट गर्ने, फाङपप भनेर भनौँ विधि। यहाँ सामान हराउने कुरा कहीँ गरेको छ त? छैन। भने पछाडि यो भयो भएन। छियाछल नोसन भन्यो, नोसन भनेको रुट, आन्ने भनेको जानकारी। मेट्रो ट्रेनको रुटको जानकारी, रुट भनेको उहाँ लाइन नम्बर हुन्छ, 1 number line, 2 number line, 3 number line गरेर 9वटा मेन लाइन छ, शाखा लाइनहरू अरू धेरै छ। यहाँ कुनै रुटको बारेमा यो रुटबाट यहाँ पुग्ने र यो रुटबाट यहाँ पुग्ने भनेर लेखिएको छैन। अब आयो छियाछल इयोङ सिगान भनेर भनौँ, मेट्रो ट्रेन प्रयोग गर्ने समय। अब मेट्रो प्रयोग समय भनौँ, यो समयमा प्रयोग गर्न सकिन्छ, यो समयमा प्रयोग गर्न सकिँदैन भनेर लेखेको छैन। तर छियाचरेछ चिख्याया हाल येजल भनेर भनौँ, मेट्रो ट्रेनमा पालना गर्नुपर्ने येजल भनेको संस्कार अनि म्यानर अनि मर्यादाका कुराहरू आए, कि होइन? मर्यादाका कुरा, येजल भनेको खास मर्यादा भन्नु भन्छु म, मेट्रो ट्रेनमा पालना गर्नुपर्ने मर्यादा। किनभने यहाँ पालना गर्नुपर्ने कुरा छ, सार्वजनिक यातायात हो होइन त, सवारी साधन हो, अनि त्यस पछाडि अरूलाई बाधा असर दिने कार्यकलाप क्रियाकलाप गर्नु हुँदैन, अनि मेट्रोमा चाहिँ ठुलो आवाजले हल्ला गर्नु हुँदैन भनेको मतलब त हामी मर्यादित हुनुपर्छ भन्न खोजेको हो नि त। सो त्यही भएर उत्तर चाहिँ कति नम्बर भयो? 4 नम्बर भयो। यति गाह्रो पनि होइन र सहज पनि छैन, मिलाएर गर्नुपर्छ, यस्तै यस्तै हो। ल अब अर्कोमा जाउँ, 27 नम्बरमा हेर्दा छोटो छ नभन्नु होला, कतिपय कुरा छोटो भए पनि के हुनसक्छ, झुक्क्याउन सक्छ। यो पनि के को बारेमा हरफ हो भनेर आयो। छिक्चाङ यस कार्यस्थलमा छेफुमल, छेफुम भनेको के हो त? सामानै हो होइन त, मुल्गन पनि छेफुम पनि छेम पनि। अनि मान्दुन बनाए हु पछि हुए, कार्यस्थलमा सामान बनाएपछि वलले भनेको आवश्यकता, आवश्यकतामा आवश्यकताको चाहेको उन्सोङ भनेको डेलिभरी, डेलिभरी त्यसलाई पठाउनु, सेन्ड गर्नु, इना वा फोगवान भनेको भण्डार, भण्डार छुङे मध्ये साङफुमे सामानको फोहागी भनेको सुरक्षाको लागि, के को लागि? सुरक्षाको लागि उयान हानन गरिने छागबिमिदा काम हो। अब हेर्नु है त, कार्यस्थलमा सामान बनाइसकेपछि आवश्यकता अनुसार डेलिभरी गर्ने अथवा भण्डार मध्येको त्यो सामानको सुरक्षा गर्नका लागि गरिने काम हो भनेर भनौँ। छुल्चा भनेको चाहिँ त्यो नाप्ने टेप, इन्ची टेप भन्छौँ नि हामी जुन हो त्यो, यो हो त इन्ची टेपको बारेमा बोलिएको होइन। छेजाक भनेर भनौँ, छेजाक भनेको उत्पादन, के अरे त? उत्पादन। उत्पादन भनेको चाहिँ बनाउने, निर्माण गर्ने, केही कुरा निर्माण गर्ने कुरासँग भनिएको छैन यहाँनिर त, भण्डार गर्ने, डेलिभर गर्ने र सामानको सुरक्षामा गरिने काम भनौँ जुन निर्माणसँग हुँदैन। छमगम चेक जाँच, चेक जाँच छमगमसँग भन्ने होइन, यहाँ त डेलिभर र भण्डार गर्दाखेरिको गरिने काम भनेर भनेको छ, चेक जाँच पनि भएन भने यो के रहेछ त? फोजाङ। फोजाङ भनेको के हो त? प्याकिङ। अब प्याकिङको कुरा आयो नि त, जस्तो हेर्नु त कार्यस्थलमा सामान बनाइसकेपछि आवश्यकता अनुसार डेलिभरी गर्नु र भण्डार गर्दाखेरि सामानको सुरक्षाको लागि गरिने काम भनेकै त्यो सामानलाई सुरक्षित होस् भनेर हामीले के गर्ने हो? प्याकिङ गर्ने हो। सो त्यो भएर यो चाहिँ के भयो त? फोजाङ भयो। ल अब अर्कोमा जाउँ हामी 27 पछाडि 28मा। 28मा आउँदाखेरि हामीले हेरौँ यो पनि के को बारेमा भनेर आएको छ, पछाडिको लेसनबाट छ है, याद गरौँ। छङेजिन भनेको तोकिएको, के गरिएको? तोकिएको। फब्रियुलिना भनेको नियम कानुन वा, नियम कानुन वा। अनि ख्युजङ भनेको पनि यो के हो? नियमै हो, किनभने ख्युछि ख्युजङ भनेर आउँछ नि, नियम अप्सी नभई, के भई? नभई। छुयब भनेको रोजगारी, के त? रोजगारी। ख्युछि गिना भनेको नियम वा, रोजगारीको नियम, इना भनेको वा। थान्छे भनेको सामूहिक, सामूहिक। ह्यब्याक भनेको सहमति, तोङ आदि आदिको वेसाए कम्पनीको छेर्याङे भन्छौँ। छेर्याङ भनेको विवेक, कम्पनीको विवेक, विवेक तारा भनेको अनुसार, कम्पनीको विवेक अनुसार कम्पनीलाई कस्तो हिसाबले गर्दा ठिक हुन्छ उसले आफ्नो विवेकलाई पुऱ्याएर त्यो अनुसार सिहेङ हानन भनेर भन्यो। सिहेङ हानन भनेको लागू गर्ने, के गर्ने? लागू गर्ने। युगकाक भएछ, यसलाई हटाइदिनु होला। युगा इम्निदा विदा हो, के हो? विदा हो। अब अहिले फेरि डिटेल्सले हेर्छौँ एक एकवटा कुरालाई। वैसाय कम्पनीको फिरियो आवश्यकता तारा अनुसार। अब यस पछाडि सिबी जगजल हागे भनेर भन्यो है। सिबी जगजल हागे भनेको चाहिँ समय सापेक्ष गरी, के गरी? समय सापेक्ष गरी, त्यो समयलाई अनुकूल गरी, त्यो समयलाई मिलाएर, समय उसको समय अनुकूल गरी, समय सापेक्ष गरी। छेदोरल भनेको प्रणाली, जुन सिस्टम छ उसको सिस्टमलाई सुरी भाल्सी सुविधा भनेको लागू गर्न सक्छ, उसले त्यो एप्लाई गर्न सक्छ भनेर भनौँ। फेरि हेरौँ है त, तोकिएको नियम कानुन अथवा नियममा नभई, तोकिएको जुन नियम कानुन हो त्यो नियममा नभइकन, त्यो नियम कानुनमा नभइकन रोजगारीको नियम, उसको कम्पनीको आफ्नो रुल्स एन्ड रेगुलेसन अथवा सामूहिक सहमति तोङ आदिमा कम्पनीको विवेक अनुसार, कम्पनीले आफ्नो विवेक पुऱ्याएर, कम्पनीले आफ्नो फाइदा अनुसार, कम्पनीले आफ्नो विवेक पुऱ्याएर लागू गर्ने विधा हो। कम्पनीको आवश्यकता अनुसार समय सापेक्ष गरी प्रणालीलाई लागू गर्ने कुरा हो भनेर भनौँ। अब त्यो कुरा चाहिँ के हो भन्दा याक्चङ युगा भनेर भनौँ, सम्झौते, सम्झौता विधा भनेर भनौँ याक्चङले। यनह्यु भनेको के हो त? वार्षिक रूपमा हुने वार्षिक विधा भनेर भनौँ, वार्षिक विधा। यस पछाडि आयो यन्छा भनेर भनौँ, यो चाहिँ यो पनि वार्षिक विधा नै हो, के हो? वार्षिक विधा नै हो। अब यो कस्तो विधा हो अहिले म बताउँदै जान्छु। फप्चङ युगा भनेर भनौँ, कानुनी विधा, के विधा? कानुनी विधा।
अब हेर्दै जाउँ त यन्छा युगा, यन्छा अथवा यन्छा युगा भनेको वार्षिक हो, वर्षमा हुने बिदा। वर्षमा हामीले एक वर्षमा 15 दिनसम्म छुट्टी लिन मिल्छ भने त्यो के हो? यन्छा युगा हो। एक वर्षमा हामीले के कति छुट्टी लिन मिल्छ, के कति त्यो छुट्टी नलिए बापत पैसा पाउँछौँ, यो सबै हेरिने बिदा भनेको यन्छा युगा। अब फप्चङ युगा भनेको कानुनी बिदा, कानुनले कुन कुन बिदाहरू चाहिँ छुट्याइदिएको छ त्यो त्यो बिदा चाहिँ के भयो? कानुनी बिदा। अब यहाँ वार्षिक बिदा र कानुनी बिदाको बारेमा काहीँ लेखेको छैन, यो यन्छा युगा पनि भएन, कानुनी बिदा पनि भएन। अब यनह्यु भनेको वर्षमा लिने बिदाहरू, सलनाल छुसकको रूपमा लिने वर्षमा एक एक पटक आउने वार्षिक बिदाहरू हुन्छ नि, जस्तो सलनाल वर्षमा एकताल आउँछ, यो यनह्यु हो। छुसक एकताल आउँछ वर्षमा, त्यो यनह्यु हो। यो वर्षमा एक एक ताल हुने बिदाहरू चाहिँ के हो? यनह्यु। अब यहाँ वर्षमा एक एक ताल हुने बिदा पनि होइन, यो बिदा भनेको कानुनी बिदा, सरी याक्चङ युगा भनेको सम्झौते बिदा हो। के हो? सहमति गरेर, किनभने तोकिएको नियम कानुन नभएको, तोकिएको नियम कानुन अथवा निश्चित नियम नभएको भन्दैछ भने के हो त यो? तपाईँको के हो त? सम्झौते हो। रोजगारीको नियम अथवा सामूहिक सहमति गर्छ भने पनि त्यो के हो त? सम्झौते बिदा हो। किन त भन्दाखेरि कानुनी बिदामा के चाहिँ सहमति गर्नु पर्यो र? होइन र, त्यो त कानुनले तोकिदिएको छ, त्यही दिन छुट्टी दिने हो, सकियो, त्यहाँ त कुनै कुरा छैन। सो यो कुरा चाहिँ तपाईँले विचार गर्नु पर्यो। एक दुईवटा कुराहरू तपाईँ आफैले लोजिकल्ली लगाएर यहाँ भएको फ्याक्टसँग हेरेर कम्पेरिजन गरेर उत्तर निकाल्नुपर्ने हुन्छ। अब जाउँ 29मा। 29मा जाँदाखेरि हामीले के देख्दैछौँ भन्दाखेरिमा चाहिँ के को बारेमा हरफ आज ओनल आज छन्यगल भनेको साँझको खाना, मक्को भनेको खाएर, नामफ्यन गुवा मुनवा सेन्थय श्रीमानसँग सांस्कृतिक केन्द्रमा खासिमनिदा गएँ। कोसँग गएँ? श्रीमानसँग सांस्कृतिक केन्द्रमा गएँ। मुनवा सेन्थ भनेको सांस्कृतिक केन्द्र है। अनि नामफ्यनन श्रीमान चाहिँ श्रीमानको उये को लागि, योगा भनेको योगानी हो है, योगा भनेको योगा सुअबे कक्षामा थोङनोक हेसिमनिदा भनेको दर्ता गरे। के गरे? दर्ता गरे। अब छनन म चाहिँ सिन्नानन भनेको उत्साहित, उत्साहित भनेको एक्साइटेड हुने खालको, एकदम के त एकदम एक्साइटेड हुने खालको नोरे गीतको सुअबल कक्षालाई सिन्सङ हेसिमनिदा भनेको निवेदन गरे। फेरि हेरौँ, आज साँझको खाना खाएर श्रीमानसँग सांस्कृतिक केन्द्रमा गएँ र श्रीमानको लागि चाहिँ योगाको कक्षामा दर्ता गरेँ, मैले चाहिँ एक्साइटेड गीतको कक्षालाई निवेदन गरेँ भनेर भन्यो। भन्दा खेइन ख्वानगे भनेर भनौँ, व्यक्तिगत सम्बन्ध भनेर भनौँ। व्यक्तिगत सम्बन्ध भन्दाखेरिमा अब यहाँ व्यक्ति व्यक्तिको सम्बन्ध जस्तो देखिएको छ, झट्ट हेर्दा चाहिँ उसले योसँग सम्बन्धित भनेर भन्दैछ, तर यो हो त होइन, पटक्कै होइन। उनीहरूको को व्यक्तिसँग के को सम्बन्ध छ र? सो यो पटक्कै भएन। उन्दोङ सुहब भनेर भनौँ है त, व्यायामको कक्षा भनेर भनौँ। व्यायामको कक्षा भन्दा व्यायामको कक्षा लिएको छ त? छ त? छैन नि त। यसले त यहाँ व्यायामको कुन चाहिँ कक्षा लिएको छ र भन्नाले दर्ता पो गरिरहेको छ त, यहाँ त दर्ता गरेको छ, निवेदन गरेको छ, यहाँ त व्यायामको कक्षा लिएको त कहीँ पनि कुरा गरेको छैन। अब जाउँ खङ्गाङ युजी भनेर भनौँ, स्वास्थ्यलाई कायम गर्ने, स्वास्थ्यलाई मेन्टेन गर्ने भनेर भनौँ। स्वास्थ्यलाई मेन्टेन गर्नका लागि योगा सिक्ने र उत्साहित गीत सिक्ने, तर स्वास्थ्यलाई मेन्टेन गर्नलाई यो गर्दैछु भनेर भनेको छ र? छैन त। यहाँ त यसको लागि के गरेको? दर्ता गरेको, यसको लागि सिन्सङ गरेको, एक्चुअल त त्यो हो नि त। त्यो भएर खङ्गाङ युजी पनि भएन। सुअप सिन्सङ भनेको कक्षा निवेदन, यस कक्षाको के गरेको हो? निवेदन गरेको, कक्षा निवेदन। अब कक्षा निवेदन भन्दाखेरि हेर्नु है त, उसले श्रीमानको लागि चाहिँ योगालाई दर्ता गरिदियो, उसको लागि चाहिँ के गर्यो त? एक्साइटेड सङ्गीतको लागि चाहिँ उसले के गर्यो त? एप्लाई गर्यो भन्दा यो चाहिँ सही हो नि त, कि होइन? हो, किनभने यहाँ अरू कार्य गरेको त छैन, व्यक्तिगत सम्बन्धसँग सम्बन्धित कुराकानी गरेको छैन, उन्दुङको सुहबमा मैले यो गरेँ त्यो गरेँ भनेर भनेको छैन, खङ्गाङ स्वास्थ्य कायम गर्नका लागि उसले यो गर्ने यो गर्ने भनेर भनेको छैन। जस यिनीहरूले सिन्सङ गरे आउन्, उसले थोङ्नु गर्नु भनेको पनि एक किसिमको दर्ता गर्नु सिन्सङ गर्नु नि हो, यो पनि के हो त? सिन्सङै हो। सो कक्षा निवेदन चाहिँ गरे आउन्, अब यिनीहरूले बिस्तारै क्लास गर्छन्। सो यसरी खोज्नु पर्यो, नत्र तपाईँलाई अर्को अप्सनले के गरिदिन सक्छ? घुमाइदिन सक्छ। अब जाउँ 30मा। 30मा जाँदाखेरि 30 चाहिँ के को बारेमा भन्दाखेरि हेरौँ के को बारेमा। यो जुम आजभोलि खोङजाङ कारखानाको इरी काम नमु मानास ज्यादै धेरै भएर म्यछिल भनेको केही दिन, म्यछिल भनेको केही दिन, छन बुथ भनेको अघिदेखि, केही दिन अगाडिदेखि नै खेसोक लगातार यल्सीकाजी 10 बजेसम्म इरुल हे काम चाहिँ हेवासिम्दा भनेको गरेर आएँ। आजभोलि कारखानामा काम ज्यादै धेरै भएर केही दिन अघिदेखि लगातार 10 बजेसम्म काम गरेर आएँ। छुमारेदो सप्ताहन्तमा पनि, विकेन्डमा पनि, शुक्रबार र शनिबारमा पनि सिजी आन्खो आराम नगरेर, के गरेर? आराम नगरेर, सुइदा त रेस्ट गर्नु हो नि त, र छुलगुन हाम्निदा भनेको काममा जान्छु, काममा जाने गर्छु। इरखे यसरी हादागा गर्दै गर्दा सुदाङ्गल, सुदाङ भनेको के हो? भत्ता, उसलाई दिने एलाउन्स, उसलाई दिने एक्स्ट्रा पैसा। फादलसु इच्चिमान पाउन सकिए तापनि, पाउन सकिन्छ तर पनि खङ्गाङ्गी स्वास्थ्यमा नाप्पाजिल्का खराब भइदेला कि, के त नाप्पाजिदा भनेको खराब भइदिनु, नाप्पाजिल्का भनेको खराब भइदेला कि भनेर खक्चङ इम्निदा भनेको चिन्ता छ। के छ? खक्चङ भनेको के हुनु? चिन्ता छ। आजभोलि कारखानामा काम धेरै भएर केही दिन अघिभन्दा लगातार 10 बजेसम्म काम गरेर आएँ। सप्ताहन्तमा पनि आराम नगरेर काममा जान्छु। यसो गर्दै गर्दा भत्ता चाहिँ पाउन सके तापनि स्वास्थ्य खराब भइदिन्छ कि भनेर चाहिँ उसलाई चिन्ता भएको छ। अब यहाँनिर आयो यन्जाङ खुन्मु थप काम, के काम? थप काम। अनि यन्सा सुदाङ वार्षिक बिदा भत्ता, वार्षिक बिदाको सुदाङ भनेको भत्ता, भत्ता भनेको एक्स्ट्रा पैसा। यागान खुन्मु रात्रि काम, रात्रिकालीन काम। अनि वल्छा सुदाङ भनेको मासिक भत्ता, वार्षिक बिदा अन्तर्गतको मासिक भत्ता, मासिक भत्ता, मासिक तलबको भत्ता, मासिक भत्ता पाउने। सो यो के हो त भन्दाखेरिमा वार्षिक बिदाको भत्ता यो कनेक्ट हुँदैन किनभने यन्साको कुरा काहीँ पनि जोडेको छैन। सो मासिक रूपमा मैले काम गरेर त्यसको भत्ता पाएँ भनेर काहीँ लेखेको छैन। हामीलाई झुक्याउनका लागि यन्जाङ खुन्मु र यागान खुन्मु छ। उसले आजभोलि कारखानामा काम धेरै भएर केही दिन अघिभन्दा लगातार 10 बजेसम्म काम गरेर आएको छ। सो यो चाहिँ के हो त? यन्जाङ खुन्मु हो। किन थप काम हो भन्दा उसले नर्मल डे भन्दा बढी काम गरेको छ र 10 बजेभन्दा अघि गरेर आएको छ, यानि कि 10 बजेसम्म गरेको छ, यो यन्जाङ हो। तर 10 देखि 6 गर्थ्यो, अगर 10 देखि 6 गर्थ्यो, रात्रिकालीन काम गर्थ्यो भने चाहिँ यो के हुन्थ्यो? यागान खुन्मु हुन्थ्यो, जुन कमनली हामीले जानेका छौँ। सो हामी यो भिडियो मार्फत के भन्न चाहन्छौँ भन्दा ती छुट्टा गऱ्यौँ, के के अलि घुमाउरो थियो होला, के के अलि नर्मल थियो होला। आशा छ तपाईँका लागि धेरै थोरै सहयोग हुनेछ। आगामी दिनमा हामी अरू नयाँ भिडियो बनाउनेछौँ। हालमा जुन अहिले पनि हुनसक्छ, खातन गसल पनि हुनसक्छ। जे होस् तपाईँको इक्जामलाई धेरै थोरै सहयोग होस्, इपिएस टपिकका लागि हामीले पनि थोरै थोरै केही योगदान गर्न सक्छौँ भन्ने हेतुले छोटो छोटो भिडियो बनाउँदैछौँ। आशा छ यो भिडियोलाई निरन्तरता दिँदै जानेछौँ र तपाईँले पनि हाम्रो भिडियोलाई मन पराएर कमेन्ट गर्नुहुन्छ भन्ने आशा राख्दछौँ। हस् त आजको लागि यति नै गरौँ। 감사합니다।